नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सांसद हर्क साम्पाङको पुरानो केस उल्टियो। हर्क साम्पाङ नराम्रोसँग फसे। फेरि आन्दोलनको तयारीमा शिक्षक र कर्मचारी, के हो माग, यसबारे सब जानकारी। भिरबाट टेम्पो खसालिएको घटना, 10 वन कर्मचारीलाई नियन्त्रणमा लिएर सोधपुछ। ओलीको बचाउ गर्दै रामकुमारीले लेखिन्, बा मात्र समस्या होइन, प्रहरीले भविष्य भन्दै थन्काइएको फाइल अनुसन्धान गर्दा खुल्यो हत्याको रहस्य। भारतीय कारको ठक्करबाट स्कुटरमा सवार एकजनाको मृत्यु। छर्दी खोलामा डुबेर 11 वर्षीय बालकको निधन। सुदन र सुनिलसँगको फोटो राख्दै बालेन शाहले यस्तो भन्नुहुन्छ। गुल्मीमा खोलामा डुबेर एकजना बालकको निधन। र भर्खरै रवि लामिछानेले एकाएक रासोपाभित्रै गर्नुभयो यस्तो घोषणा। नयाँ आएका कार्यकर्ता, एमालेबाट छिरेका नेता सदस्यलाई ठुलो झड्का। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मीमा खोलामा डुबेर एकजना बालकको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 3 टेगाका 11 वर्षीय बालक लुकबहादुर गर्दवको लसाहा स्थित छल्दी खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली भन्दै दुई मन्त्रीहरूसँगको तस्बिर सेयर गरेका छन्। आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा उनले गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साललाई बीचमा राखेर अङ्गालो हालेको तस्बिर सेयर गरेका हुन्। यी दुवै मन्त्री रासोपामा प्रधानमन्त्री बालेन निकटकै मानिन्छन्। त्यस्तै दर्शकबिन, प्रहरीले भवित्य मृत्यु भन्दै थन्काइएको फाइल अनुसन्धान गर्दा हत्याको रहस्य खुलेको छ। 3 वर्ष पहिले भवित्य मृत्यु भनेर थन्काइएको फाइल अनुसन्धान गर्दा पहिले हत्या भएको खुलेपछि प्रहरीको भूमिकामाथि नै प्रश्न उठेको छ। हत्या भएको निष्कर्ष निकाल्दै मुद्दा दर्ता भएर अभियुक्त पूर्वक्षणका लागि कारागार चलान भएपछि तत्कालीन अनुसन्धान अधिकृतदेखि जिल्ला प्रहरी प्रमुखलाई समेत कारबाही सिफारिस भएको छ। घटना 26 साउन 2079 को हो। बिहान अन्दाजी 8:15 बजेतिर अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 7 पानडाँडा बस्ने 44 वर्षीय पदम बहादुर केसी मकैबारीमा गम्भीर घाइते भई छटपटाइएको अवस्थामा भेटिएका थिए। मकै खेती जोगाउन बाँदर लखेट्ने क्रममा आफैले बोकेको भरुवा बन्दुक पड्किएर पदम गम्भीर घाइते भएको र उपचारको लागि जिल्ला अस्पताल अर्घाखाँची लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको दावी गरियो। त्यतिबेला अर्घाखाँचीको प्रहरी प्रमुख डिएसपी हाल एसपी मुकुन्द रिजाल थिए। यो घटनामा मृतक पदमका छोरा ईश्वर केसीले त्यतिबेलै प्रहरीमा जाहेरी दिए। छोरा ईश्वरको जाहेरीपछि एसपी रिजालले उक्त घटनालाई भवित्य मृत्यु भएको बताउँदै मुद्दा नै चलाएनन्। त्यतिबेला अर्घाखाँचीकै भूमिका स्थान 7 का 62 वर्षीय मोहन भनिने निमबहादुर खत्री मृतकका सौतेनी दाजु, भूमिका स्थान नगरपालिका 7 का 49 वर्षीय शिवबहादुर रायमाझी, भूमिका स्थान नगरपालिका 7 कै 46 वर्षीय मोहनबहादुर रायमाझी विरुद्ध जाहेरी दिएको थियो। तर प्रहरीले आफैले बोकेको भरुवा बन्दुक पड्केर पदम बहादुरको मृत्यु भएको भन्दै कोही कसैलाई अनुसन्धानको दायरामा ल्याएन। प्रहरीले त्यति बेला भवित्व मृत्यु भएको त्यही घटना अहिले अनुसन्धान गर्दा हत्या भएको रहस्य खुलेको छ। अहिले यो घटना भवित्य नभई पदमकै दाई निमबहादुर केसीले हत्या गरेको भन्दै मुद्दा मात्रै चलेको छैन, उनी पूर्वक्षणका लागि कारागार चलान पनि भएका छन्। 17 वैशाखमा न्यायाधीश शिवलाल पाण्डेको इजलासले उनलाई पूर्वक्षणका लागि कारागार चलान गरेको छ। दुईजना भने साधारण तारिकमा रिहा भएका छन्। के थियो घटना? पदमको मृत्यु अस्वाभाविक रहेको भन्दै उनकी श्रीमती बसन्ता केसीले छानबिन गर्नुपर्ने माग गरिन्। आफैले बोकेको भरुवा बन्दुकले आफ्नै छातीमा गोली लागेर मृत्यु भएको भन्ने विश्वास नलागेपछि बसन्ताले घटना छानबिन गर्नुपर्ने माग गर्दै आएका थिए। यता उनले व्यक्ति नै किटान गरेर हत्याको जाहेरी पनि दिए पनि प्रहरीले भवित्य मृत्यु भन्दै फाइल थन्कायो। यो बीचमा तत्कालीन डीएसपी रिजाल फेरिए। उनीपछि अन्य दुई इन्चार्ज पनि अर्घाखाँची आएर सरुवा भइसकेका थिए। अहिले अर्घाखाँचीको इन्चार्जमा डीएसपी दिवस जीसी रहेका छन्। निरन्तर अनुसन्धान गर्नुपर्ने माग आएपछि जीसीको टोलीले थन्काइएको उक्त फाइलमाथि अनुसन्धान अघि बढाइयो। सो क्रममा मृतक पदमका सौतेनी दाई निमबहादुर केसीलाई समेत पक्राउ गरी प्रहरीले अनुसन्धान गर्यो। यसअघि भने उनी निमबहादुरको भनाइलाई आधार मानेर प्रहरीले घटना भवित्य रहेको भन्दै मुद्दा नचलाई थन्काइएको थियो। त्यति बेला कसैलाई पक्राउ गरेको रेकर्डमा देखिँदैन। अहिले मुद्दा चलेका व्यक्तिहरूलाई सोधपुछ गरिरहेको र उनीहरूकै भनाइलाई आधार मान्दै भवित्य भनेर मुद्दा नचलाई राखेको देखिन्छ, अर्घाखाँचीका एक अनुसन्धान अधिकृतले भने। अहिले भने आफ्नो छातीमा गोली लाग्न सक्ने नसक्ने अवस्था पोस्टमार्टम रिपोर्ट, फरेन्सिक रिपोर्ट लगायत अध्ययन गरेर थप अनुसन्धानबाट प्रहरीले हत्याको निष्कर्ष निकाल्दै मुद्दा चलायो। अनुसन्धानका क्रममा निमबहादुरले आफ्ना सौतेनी भाइ पदमको हत्या गरेको स्वीकार गरेको प्रहरीको भनाइरहेको छ। यही प्रमाण र बयानको आधारमा प्रहरीले निमबहादुर विरुद्ध हत्याको कसुरमा मुद्दा चलायो। जिल्ला अदालत अर्घाखाँचीले अहिले निमबहादुरलाई हत्याको कसुरमा पूर्वक्षणका लागि कारागार चलान गरेको छ। त्यस्तै दर्शकबिन, गत वर्ष शिक्षक महासङ्घको नेतृत्वमा काठमाडौँमा 29 दिन लामो आन्दोलन भयो। 2082 वैशाख 17 गते शिक्षकको माग सम्बोधन गर्न सरकारले मन्त्री परिषदबाट 9 बुँदे पारित गर्यो। तर मन्त्री परिषदद्वारा त्यतिबेला निर्णय भएका विषय कार्यान्वयन नभएपछि नेपाल शिक्षक महासङ्घ फेरि आन्दोलनको तयारीमा जुटेको छ। 2081 चैत 20 देखि 2082 वैशाख 17 गतेसम्म महासङ्घको नेतृत्वमा देशभरका शिक्षक काठमाडौँ आएका थिए। 9 बुँदेको कार्यान्वयन भएको छैन। माग पुरा नभएपछि आन्दोलन अनिवार्य हो। परिस्थितिले आन्दोलनमा लैजाँदैछ, शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने। यो सरकारको व्यवस्थाको कारण हो। महासङ्घले आफ्ना मागबारे सरकारलाई ध्यान आकर्षण पनि गराइसकेको छ। मन्त्रीज्यूलाई एजेन्डा राखेका छौँ, हेर्छौँ भन्नुभएको छ, हामी पनि हेर्दैछौँ, अध्यक्ष सुवेदीले भने। बाँकी अपडेट अर्को भिडियोमा।